राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता बदन भण्डारीमाथि आक्रमण भएको छ। रास्वपाको सार्वजनिक मामिला विभागका सचिव समेत रहेका नेता भण्डारीमाथि गैराती कपनको प्रगति चोकमा सांघातिक आक्रमण भएको हो। मोटरसाइकलमा आएका तीनजना व्यक्तिले आफूमाथि रड प्रहार गरी घाइते बनाएको भण्डारीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नम्बर प्लेट छोपेर आएका तीनजना व्यक्तिमध्ये दुईजनाले रड प्रहार गर्दा टाउकोमा करिब 10वटा टाँका लगाउनु परेको भण्डारीले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। उनको गाडी पनि तोडफोड गरिएको छ। आक्रमणबारे भण्डारीले फेसबुकमा लेखेका छन्, हिजो बेलुका 8:30 बजे अफिसबाट घर फर्किँदा कपन प्रगति चोकमा मेरो गाडी रोकेर बाइकमा आएका तीनजना मानिसहरूबाट ज्यान मार्ने उद्देश्यले ममाथि आक्रमण गरिएको छ। आएकाहरू रड, चिरपट र खुकुरी लिएर आएका थिए। दुईजनाले एक्कासी टाउको र शरीरका भागहरूमा प्रहार गरे। तेस्रो व्यक्तिले बाइकबाट खुकुरी निकालेपछि म रगत चुहाउँदै गाडी त्यहीँ छाडेर घरमा भागेर आएँ। त्यसपछि अस्पताल गएर दुई पटक गरी 10वटा टाँका लगाइएको छ। म आज पुनः हस्पिटल गएको छु। यो आक्रमण पूर्ण रूपमा राजनीतिक रेसिपीले गरिएको हो। मलाई केही समय अगाडिबाट फोनबाट धम्की र मेरा अफिस वरिपरि आएर मेरो बारे सोधखोज गरिएको सूचना मलाई थियो। मैले राजनीतिक विचार र आफ्ना कुरा राखेकै आधारमा यसरी ज्यान मार्ने उद्देश्यले ममाथि आक्रमण गरियो।